नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 26 अगस्तको दिन हजुरहरूको ग्रह गोचरले कस्तो पार्छन्, के गर्दा राम्रो हुन्छ र सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरका स्वास्थ्यमा आज कस्तो रहन्छ, विवाहित जीवनमा कस्तो रहन्छ, प्रेम जीवनमा आज कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ, धन सम्पत्तिमा हजुरको के धैर्य राख्नुपर्छ, कसो गर्दा राम्रो हुन्छ, अनि हजुरको व्यापारमा जागिरमा रहनेहरूको आज दिन कस्तो जान्छ, त्यो सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज भाद्र महिनाको 10 गते शुक्ल पक्ष तृतीया तिथि 12:43 आज हरितालिका व्रत गर्ने दिन हो। सबै मातृगणलाई हरितालिका व्रतको शुभकामना, मङ्गलमय होस् यही कामना गरेँ। आज अगस्त महिनाको 26 तारिक मङ्गलबार, आज चन्द्रमा रहन्छन् कन्या राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस् यही कामना गरेँ। आजको शुभ समय अभिजित मुहूर्त भने बनेको छ 12:13बाट 12:53। अमृतकाल आजको 11:29बाट 1:14। आजको शुभ लाभ बेला केही पनि नयाँ काम गर्ने होस्, कोही नयाँ यात्रा गर्न होस्, कोही नयाँ काम थालनी गर्न होस्, हजुरले 10:54बाट 12:28 जे शुभ काम गर्नुहुन्छ नि राम्रो हुन्छ। तर आजको अशुभ समय राहुकाल भने बेलुका 3:37बाट 5:11। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ केही कर्म होस्, यात्रा होस् नगर्दा चाहिँ राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ नि अलिकति समस्या पर्छ। त्यस कारणले गर्दा राहुकाल पार गरेर जे काम पनि गर्नु हजुरले राम्रो हुन्छ। अब जाउँ त्यसै गरी आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा दिन राम्रो हुन्छ भन्दा नि आज केही कामले अलिकति हजुरलाई अल्झाउँछ कि त्यस्ता खालको योग देखाइरहेको छ। र आज मनमा बिजनेसलाई लिएर कोही आइडिया हजुरलाई राम्रो आउन सक्ला। आज हजुरले तुरन्तै अगाडि बढाएर काम गर्नुपर्छ। नजानेको मान्छेसित आज तपाईँले कोही पनि लेनदेन नगरिदिनु होला। ब्याङ्किङ क्षेत्रमा कार्यरत गर्नेहरूको भने आज हजुरको राम्रो दिन बन्नेछ, खुसीले दिन पार हुन्छ, राम्रो लाभ पनि हुन्छ। आज धनको समस्या लिएर अलिकति परेसानी चाहिँ रहन्छ हजुरलाई आजका दिनमा। आज खर्च पनि हजुरले लिमिटले गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ नि। खर्चमा नियन्त्रण राख्नु भएन भने अलिकति कष्ट पर्न सक्ला। आज हजुरको पार्टनरसिपबाट कोही काम गर्नलाई राम्रो दिन बनेको छ। दाम्पत्य जीवनमा पनि आज खुसीले पार हुन्छ। हजुरको आज यस्ता खालको गर्नुपर्छ कि भने शङ्कर भगवानलाई, शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनुपर्छ आजका दिनमा। राम्रो हुन्छ, शुभ हुन्छ हजुरको। किनभने तपाईको राशि स्वामी मङ्गल हुनाले आज हजुरले भगवान शिवलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने नि तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। र आजको लाकी नम्बर हुन्छ हजुरको 5, हरियो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। जाउँ त्यसै गरी आज वृष राशिलाई आजको दिनमा हजुरको कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भन्दा आज हजुरको भौतिक सुख सुविधामा हजुरको आज समय आज व्याप्त हुनेछ। कोही साथीसित आज राम्रो समय बित्नेछ र आज धन कहीँ फसेको हुँदा पनि आज हजुरका हात लागि हुने सम्भावना पुरा देखाइरहेको छ। आज तपाईको कोही साथीसित राम्रो एउटा कुरा हुन सक्ला, कोही पार्टी गर्नका लागि योजना पनि बन्न सक्ला। आज राजनीतिमा रहनेहरूको आज हजुरले अगाडि बढ्नु भने तपाईको मान सम्मान पनि बढ्नेछ। तर केही कुरा गर्दा चाहिँ भने अलिकति सतर्क रहनुपर्छ, कुराले गरेर अलिकति बिग्रिन सक्ला, किनकि हजुरका विरोधी नि अलिकति तपाईका माथि अलिकति कष्ट पार्न सक्लान्, त्यस कारणले अलिकति ध्यान दिनुपर्छ। विद्यार्थीवर्गलाई पनि अलिकति कष्ट गर्नुभयो भने आज शुभ दिन बन्नेछ हजुरको। आज हजुरले केही काममा होस्, बिजनेसमा होस्, ठुलो केहीमा हस्ताक्षर आज नगरिदिनु होला र गर्नुभयो भने अलिकति अप्ठ्यारो पर्न जाला र केही काम गर्ने मौका चाहिँ आज हजुरलाई पाइन सक्ने दिन देखाइरहेको छ। र तपाईको नि राशि स्वामी शुक्र हुन्, त्यस कारणले गर्दा हजुरको ठिकठाकै दिन पार हुन्छ, त्यति नराम्रो चाहिँ आजका दिनमा हजुरको जाँदैन। र तपाईले आज लाकी नम्बर लिनुपर्छ 4, पहेँलो रङ लिनु तपाईले राम्रो हुन्छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने नि ग्रह शान्त राख्नका लागि हनुमानलाई स्मरण गर्नुपर्छ। ओम हनुमन्ते नमः जपेर चाहिँ घरबाट निस्किनु भने नि तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। अब जाउँ त्यसै गरी मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रहले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने आज तपाईको केही काममा पनि निर्णय लिने क्षमता आज बढ्नेछ। हजुरको जागिरमा अलिकति सतर्क भएर काम सक्नुपर्छ। हजुरले आफ्नो काम सकेर मात्रै कुरा गर्नुपर्छ, नभए अलिकति हजुरको समस्या पर्न सक्ला। आज कामलाई लिएर लापरवाही चाहिँ बिल्कुल पनि नदेखाउनु होला। काम पुरा गरेर मात्रै हजुरले अगाडि बढ्नुपर्छ। आज कोही नयाँ काम गर्ने हजुरलाई कोसिस रहन्छ। विद्यार्थीवर्गलाई जो विदेशमा रहेर शिक्षा ग्रहण गर्न चाहेको हुँदाखेरि नि आज तपाईले अगाडिदेखि प्रयास गरेको थियो भने आज समाचार राम्रो आउन सक्ला। त्यसकारणले मनमा हजुरको खुसी भइरहन्छ। आज केही कुराले गर्दा मनको इच्छा पुरा हुने पनि दिन देखाइराखेको छ। कहीँ कोही घुम्न जाँदा हजुरको कोही महत्त्वपूर्ण आज जानकारी, केही समाचार राम्रो पाइन्छ। आमा बुवाको स्वास्थ्यलाई लिएर अलिकति टेन्सन चाहिँ रहन्छ र विद्यार्थीवर्गलाई पनि ठिक छ। दाम्पत्य जीवनमा पनि आज मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज राम्रो रोमान्टिकको दिन पार हुन्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने नि लक्ष्मी मातालाई सेवा गर्नुपर्छ। लक्ष्मी माताको कृपा हजुरलाई चलिरहेको छ। लक्ष्मी माताको सेवा गरेर घरबाट निस्किनु भने राम्रो हुन्छ, किनभने तपाईको चन्द्रमाले त्यस्तो बनाएको छ। तपाईको राशि स्वामी बुध हुनाले गर्दा आज त्यति गर्नुपर्छ। हजुरको लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु तपाईले आजका दिनमा राम्रो हुन्छ, शुभ पनि हुन्छ। अब जाउँ त्यसै गरी आजको दिनमा कर्कट राशिलाई। कर्कट राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा हजुरको मेहनत जति गर्नुहुन्छ नि त्यति नै लाभ हुन्छ नि। आज अलिकति कष्ट गर्नुभयो भने आज धन कमाउने दिन बनेको छ। आज कसैसित लेनदेन नगरिदिनु होला, धेरै सोच विचार गरेर मात्रै गर्नु, सोधेर मात्रै गर्नु, अनि मात्रै राम्रो हुन्छ। र हजुरले आज कसैसित धन लिएको थियो भने त्यो तिर्नलाई नि अलिकति समस्या आउन सक्ला। भगवानको भक्तिमा अझ मन हजुरको लाग्नेछ। आज नयाँ काममा हजुरको कोही नयाँ काम गर्नुभयो भने तपाईको जित हुनेछ। आजका दिनमा मन खुसी रहन्छ नि। आज कोही नजानेको मान्छेसित आँखा चिम्लिएर या त्यसलाई भरोसा चाहिँ नगर्नुहोला। तपाईले फसाउन सक्ला, हानि हुन सक्ला, त्यसले गएर अलिकति ध्यान दिनुपर्छ, किनभने धोका पाइने त्यस्तो ग्रहले देखाइराखेको छ। आज घरमा केही काम सुरु गर्नका लागि कोही साथीको साथमा सहाय लिनु पर्ला। आजका दिनमा राम्रो हुन्छ। व्यापार गर्नेहरूको भने आज व्यापारमा पनि ठिकठाक रहन्छ हजुरको, त्यति नराम्रो चाहिँ आजका दिनमा चलेको छैन। र हजुरले आज व्यापारमा अलिकति प्रयास गर्नुभयो भने नि लाभ पनि हुन्छ, शुभ पनि हुन्छ। तपाईका राशि स्वामी चन्द्र हुन् त, चन्द्रले गर्दा आज अलिकति राम्रो भएको छ। तपाईले लाकी नम्बर लिनुपर्छ 8, सेतो रङ लिनु तपाईले आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजका दिनमा कस्तो रहन्छ भन्दा जसको बिजनेस छ, व्यापार छ, आज बढिया दिन बनेको छ नि हजुरलाई, राम्रो लाभ हुने दिन बनेको छ। अगाडिदेखि केही योजना बनाइरहेको थियो भने आज अगाडि बढ्नेछ। जीवनसाथीको सहयोग राम्रो पाइन्छ आजका दिनमा, राम्रो लागिरहन्छ। आज हजुरको भरपुर मात्रामा सहाय पाइन्छ र ससुराली पक्षमा पनि हजुरको मान सम्मान आज पाउने दिक देखाइराखेको छ। र आजका दिन कामलाई लिएर योजना बनाएर हजुरले चल्नु भने नि तपाईलाई शुभ हुन्छ। आज हजुरको ठिकठाक दिन बन्नेछ। हजुरको कोही कामलाई लामो समयदेखि रोकिएको थियो भने त्यो पुरा आज हुन सक्ला। तपाईले प्रयास गर्नुभयो भने विद्यार्थीलाई र ठिकठाकै रहन्छ। मानसिक केही चिन्ता थियो भने नि आज हजुरको त्यो चिन्ता चाहिँ समाधान हुन्छ, छुटकारा भएर जान्छ। त्यस्ता खालको यो तपाईलाई देखाइराखेको छ। दाम्पत्य जीवनमा ठिकठाकै पार हुन्छ आजका दिनमा र व्यापारमा मध्यम रूपमा पार हुन्छ। आजका दिनमा तपाईले के गर्नुपर्छ भने नि तपाईका स्वामी सूर्य हुन्, सूर्य भगवानलाई स्मरण गरेर जल चढाएर, तपाईको राशि स्वामी सूर्य हुन्, सूर्यलाई जल चढाएर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर आज 4, रातो रङ लिनु तपाईले आजका दिनमा राम्रो हुन्छ। अब जाउँ त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दाखेरि नि कन्या राशिलाई यस्तो भन्ने छ है, कन्या राशि बडा मेहनत गर्ने राशि हो र त्यसले गरेर आज हजुरको खुसी दिन पार हुन्छ। कोही मनको इच्छा आज पुरा पनि हुन्छ, खुसी यति लागिरहन्छ। आज स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला र अलिकति खानपिनमा राम्रो ध्यान दिनुभयो भने तपाईलाई राम्रो हुन्छ। आज हजुर अर्काको मामलामा बिना बित्थामा आज नबोलिदिनु होला। अर्काको उपकारको कार्यमा आज बढेर हिस्सा लिने काम बनेको छ। आज तपाईका ग्रहले त्यस्तो बनाएको छ। परिवारको समस्यामा कोही बाहिरी व्यक्तिसित तपाईले केही कुरा पनि नगर्नुहोला। घरको कुरा कसैलाई पनि सेयर नगरिदिनु होला आजका दिनमा। त्यति गर्नुभयो भने समस्या पर्छ, नभए नि यसको फाइदा उसले उठाउँछ, कोसिस गर्छ, फसाउने मेलो गर्छ र अलिकति ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्छ। परिवारमा कोही सदस्यको साथ अलिकति बिग्रिन सक्ला, कसैको पनि भए पनि अलिकति बिग्रिन सक्ला, अलिकति ध्यान दिनुभयो भने त्यो पनि राम्रो भएर जान्छ। र विद्यार्थीवर्गलाई आज तपाईले अलिकति कोसिस गर्नुभयो भने राम्रो भएर जान्छ। र व्यापारमा व्यवसायमा लाभ हुन्छ आज हजुरको। हजुरले अलिकति प्रयास गर्नुपर्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि तपाईका राशि स्वामी बुध हुन्। बुधले ठिकठाकै बनाएको छ आज, त्यति नराम्रो चाहिँ बनाएको छैन नि हजुरलाई। र तपाईले के उपाय गर्नुपर्छ भने हनुमानजीलाई स्मरण गर्नुपर्छ आजका दिनमा। ओम हनुमन्ते नमः सक्नुहुन्छ भने 21 पल्ट जपेर घरबाट निस्किनु त तपाईँ जस्तै अड्किएको काम पनि आज पुरा हुन्छ हजुरको। लाकी नम्बर हुन्छ आजको 3, गुलाब रङ लिनु तपाईले राम्रो हुन्छ। त्यसै गरी अब तुला राशितर्फ आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा तपाईको दिन राम्रै पार हुन्छ। कोही साथी सङ्गी सम्बन्धमा आज हजुरको मिल्ने मौका पाइन्छ। सामाजिक कार्यमा आज हजुरको मन बढ्नेछ। हजुरलाई धनको कहीँ फसेको थियो भने नि आज हजुरको त्यो पुरा हात लागि हुने सम्भावना तपाईका ग्रहले देखाइराखेको छ। तपाईले प्रयास पनि गर्नुपर्छ। आज छेउछाउका मान्छेहरू विरोधीसँग नि अलिकति सतर्क रहनुहुन्छ, किनभने नि तपाईको केही राम्रो काम भएको हुनाले नि अलिकति विरोधीले बिगार्न सक्लान् नि, अलिकति तपाईले ध्यान दिनुपर्छ। कहीँ घुम्न जाँदा होस् या कहीँ बाहिर जाँदा होस्, महत्त्वपूर्ण जानकारी आज प्राप्त हुनेछ तपाईलाई। आज कहीँ हजुरको काममा पुरा ध्यान दिनुपर्ने जस्तो योग देखाइराखेको छ। जागिरमा हजुरलाई अर्को पनि केही अफर आउन सक्ला, त्यति राम्रो आज हजुरको दिन देखाइराखेको छ र आज त हजुरको शुभ दिन बनेको छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि हनुमानजीलाई स्मरण गर्नुपर्छ तपाईले, राम्रो हुन्छ। किनभने तपाईको राशि स्वामी शुक्र हुन् नि, शुक्रले आज तपाईलाई त्यति बिगारेको छैन, राम्रो पारेको छ। तपाईले अलिकति प्रयास गर्नुपर्छ, हनुमानजीलाई स्मरण गर्नुपर्छ। हनुमानको सक्नुहुन्छ भने हनुमान चालिसा एकपल्ट भए पनि पढेर हजुर निक्लिदिनु त कति राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु तपाईले आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा आज तपाईको दिन नि सामान्य रूपमा पार हुन्छ। कहीँ घुम्न जाँदाखेरि आज कोही मूल्यवान वस्तु तपाईको हराउन सक्ला, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ नि। ग्रहले त्यस्तो बनाएको छ र आज हजुरको पुरा सम्भावना त्यस्तो खालको बनिरहेको त कोही सानो सन्तानबाट केही फरमाइस हजुरलाई हुन सक्ला, केही सन्तानले आज माग्न सक्ला। जागिर गर्नेहरूको कामलाई लिएर केही अलिकति ध्यान दिनुपर्ने यस्तो योग देखाइराखेको छ। काम पुरा गर्ने दिन देखाइराखेको छ। पितृ सम्पत्तिबाट आज हजुरको अलिकति भाइ बहिनीबाट केही कुराकानी हुन सक्ला आजका दिनमा र हजुरले आत्मविश्वास बढाएर राख्नुभयो भने त राम्रो हुन्छ। कोही फसला, केही ठुलो फसला आज हतारमा चाहिँ केही नलिनु होला नि, अलिकति फसिन सकिन्छ, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। व्यापार बिजनेस गर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। तपाईँ जति सोच्नुहुन्छ आज त्यति नहुन पनि सक्ला र अलिकति ध्यान दिनुपर्ने जस्तो योग देखाइराखेको छ। तपाईले आज के उपाय गर्नुपर्छ भने नि गणेश भगवानलाई दुबो चढाएर चाहिँ घरबाट निस्किनु तपाईँ राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। तपाईको राशि स्वामी मङ्गल हुनाले तपाईलाई मङ्गलै गरिरहन्छ आज, त्यति नराम्रो आज दिन पार हुने छैन। तपाईको लाकी नम्बर 3, सेतो रङ लिनु आजका दिनमा राम्रो हुन्छ।
अब जाउँ त्यसै गरी धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो बनाउँछ भन्दा आजको दिनमा हजुरको महत्त्वपूर्ण दिन हुनेछ। आज ससुराली पक्षमा कोही व्यक्ति सम्बन्धसित अलिकति कुरा काटिन सक्लान्, अलिकति केही झगडा जस्तो हुन सक्ला नि, त्यहाँबाट चाहिँ अलिकति पर बस्नु है, अलिकति धैर्य राख्नु नि। तपाईँका ग्रहले त्यस्तो बनाएको छ। आज मान सम्मान हजुरको बढ्नेछ, कर्मक्षेत्रमा हजुरको खुसी भइरहन्छ। आज हजुरको कामलाई लिएर सोच सम्झेर अगाडि बढ्नुपर्छ। हजुर काम चाहिँ हजुरले अगाडि राखेर मात्रै अर्थ गर्नुपर्छ, अनि मात्रै शुभ हुन्छ। आमा बुवाको आशीर्वादले गर्दा कोही रोकिएको काम आज पुरा हुन्छ तपाईँको। सन्तानबाट आज हजुरको अलिकति केही कुराले नराम्रो लाग्न सक्ला, सन्तानले केही कुरा अलिकति भन्न सक्ला या केही गर्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज कोही अनुभवी मान्छेसित हजुरले सल्लाह गर्नुपर्छ। कर्म क्षेत्रमा पुरा लाभ पाइनेछ। आज व्यापारमा पनि ठिकठाकै दिन पार हुन्छ हजुरको। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आजका दिनमा अलिकति कुरा काटिएलान् कि हजुरको भने जस्तो नहोला कि भन्ने योग तपाईँलाई देखाइराखेको छ। आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने नि गणेश भगवानलाई स्मरण गरेर घरबाट निस्किनुपर्छ। तपाईँका राशि स्वामी शनि हुन्, त्यसले गरेर शनिले त्यति बिगारेको छैन, तपाईँलाई राम्रो बनाएको छ। त्यति आज खराब चाहिँ आज हुँदैन तपाईँको र राम्रो हुन्छ। तपाईँले चेष्टा गर्नुभयो भने आज हजुरले पुरा लाभ उठाउने दिन बनेको छ। तपाईँको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा हजुरको अलिकति खर्चमा बढ्नेछ। खर्च नियन्त्रण राख्नुपर्छ, किनभने नि आर्थिकमा अलिकति कष्ट हुन सक्ला नि तपाईँलाई। आज कसैको कुरामा भरोसा नगर्नु होला नि, तपाईँलाई फसाउन सक्लान्। बिजनेसमा अगाडि बढ्ने कोसिस केही गर्नुभयो भने कामयाबी बनिन्छ। जागिर गर्नेहरूको भने आज प्रमोसनको योग आज देखाइराखेको छ। मन हजुरको आनन्द रहिरहन्छ जागिर गर्नेहरूको। परिवारमा आज केही कुराले गर्दा अलिकति कुरा काट्ने दिन हुनसक्छ, कसैको कुरा नमिल्न सक्छ आजका दिनमा र सोच सम्झिएर हजुरले कुरा गर्नु, धैर्य राख्नु, किनभने तपाईँको ग्रह अलिकति तलमाथि भएको छ। त्यसले गरेर जीवनसाथीसित सन्तानको करियरमा लिएर आज कुरा हुन सक्ला। आज घरमा के गरौँ या कसो गरौँ, कसो गर्दा चाहिँ राम्रो हुन्छ, त्यस्ता खालको हजुरलाई हुन सक्ला आजका दिनमा। तपाईँले आज के उपाय गर्नुपर्छ भने नि शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु राम्रो हुन्छ, शुभ हुन्छ। सक्नुहुन्छ भने, तपाईँको समय हुन्छ भने 21 पल्ट शिवको नाम लिनु र घरबाट निस्किनु भने नि तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुरको लाकी नम्बर 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा आज तपाईँको नि मान सम्मान बढ्ने दिन बनेको छ, अगाडि बढ्ने दिन बनेको छ। कोही नयाँ सम्पर्कमा आज लाभ पनि पाइन्छ। आज हजुरको राम्रो भोजनमा आनन्द लिनुपर्ने दिन बनेको छ। परिवारमा कोही शुभ माङ्गलिक कार्यक्रम आयोजन पनि हुन सक्ला है आजका दिनमा तपाईँको। आज आउने बढाउनेका लागि आज हजुरको काम बढ्नेछ र आउने बाटो पनि बढ्नेछ। आजका दिनमा सफलता अवश्य पनि मिल्नेछ। सामाजिक काममा हजुरको आज रुचि बढ्नेछ, मन बढ्नेछ। सरकारी योजनामा आज पुरा लाभ पाइन्छ। विद्यार्थीलाई उच्च शिक्षा मार्ग आज खुलिरहेको छ। तपाईँले प्रयास गर्नुभयो भने त्यसमा पनि राम्रो हुन्छ। बिजनेसमा, व्यापारमा पनि हजुरको आज ठिकठाकै रहने दिन बनेको छ। र आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई स्मरण गर्नुपर्छ। हजुरले ओम नमः शिवाय 21 पल्ट जप्नुपर्छ, किनभने नि तपाईको राशि स्वामी शनि हुन् नि, शनिले राम्रो गरेको छ, कोही नराम्रो गरेको छैन, राम्रो गरेको छ। र त्यस कारणले हजुरले त्यति गरेर चाहिँ अगाडि बढ्नुभयो भने नि शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी अन्तिम राशि मीन राशि। मीन राशिलाई आजको दिनमा कस्तो रहन्छ भने आज हजुरको दिन बढिया दिन पार हुन्छ, आनन्दले दिन पार्छ। आर्थिक स्थिति पनि हजुरको राम्रो रहन्छ, तर आज खर्चलाई लिएर अलिकति ध्यान दिनुपर्छ। खर्च ज्यादा हुन्छ नि, तपाईँका ग्रहले कसो गरे पनि खर्च गराउँछ। आज हजुरको आउने बाटो पनि हुन्छ, तर जाने चाहिँ धेर हुन्छ है आजका दिनमा। कोही राम्रो मान्छेसित सल्लाह लिन चाहिँ आज हजुरका लागि राम्रो हुन्छ। बिजनेसमा पनि आज निर्णय राम्रोचालले लिनुपर्छ। आज हजुरको ठिकठाकै दिन पार हुन्छ, तर अलिकति खर्चमा चाहिँ ध्यान दिनुपर्ने यस्तो योग देखाइरहेको छ। आज तपाईको घरमा कोही पाहुना घरमा आउन सक्लान्, धन लाभ हुने योग देखाइरहेको छ। आज धन कसैसित लिएको थियो भने पनि आज त्यो धन पुरा तिर्नका लागि हजुरको मन भइरहन्छ, राम्रो लागिरहन्छ। र आज तपाईको ले व्यापार छ भने व्यापारमा लाभ लिन सक्नुहुन्छ तपाईले, किनभने नि तपाईले आज तपाईको स्वामी बृहस्पति हुन्, राशि स्वामी बृहस्पति हुन् नि, तर आज तपाईलाई कस्तो बनाइरहन्छ भने नि सन्देहशील, माने सन्देह गर्ने, केहीमा पनि सन्देह गर्ने त्यस्ता खालको तपाईलाई आजका दिनमा बनाउन सक्ला नि। हजुरले त्यसमा चाहिँ धैर्य राख्नुपर्छ, अनि मात्रै राम्रो हुनेछ। तपाईको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु तपाईले आजका दिनमा राम्रो हुन्छ।